नेपाली कंग्रेसको निवर्तमान सभापति शेरबहादुर देउवा समूहले नयाँ पार्टी बनाउन कम्मर कस्दैछ भन्ने समाचारहरूले यतिबेला राजनैतिक वृत्त तरङ्गित छ। कंग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिले पटक पटक गगन थापाको सभापतित्वलाई स्वीकार गर्दिन भन्ने अभिव्यक्ति दिएपछि त्यसले बिस्तारै पार्टी फुटतिर लगेको विश्लेषण हुन थालेको छ। मंगलबार निधिले आफ्नो गृहनगर जनकपुरमा भनेका छन्, पार्टी फुटाउनका लागि गगन विश्वप्रकाशहरूले विशेष महाधिवेशन गर्नुभएको हो नि, नत्र अहिलेसम्म विशेष पक्षधर समूहले हामीसँग कुनै कुराकानी गरेको छैन। उनका अनुसार इतर समूह 15औं महाधिवेशनको तयारीमा जुटिसकेको छ। इतर समूहमा सबैभन्दा रुष्ट देखिएका निधिले महाधिवेशनका तयारीका लागि आफूहरूले छुट्टै पार्टी कार्यालय राख्न काठमाडौँमा भाडाको घर खोजिरहेको पनि बताए। यसबीच पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्का र शेखर कोइराला लगायतका नेतासँग सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्माको भेट भएको थियो, जसलाई उनले सामान्य शिष्टाचार भेटघाट मात्रै भनेका छन्। भेटमा उहाँले ठोस प्रस्ताव लिएर आउने भन्नुभएको थियो, तर अब धेरै समय भयो, पर्खिन सक्ने अवस्था छैन। साथै प्रदेशमा नेता तथा कार्यकर्तासँग भेटघाट तथा आगामी रणनीतिका विषयमा हामीले छलफल सुरु गरेका छौँ, निधिले भने। संस्थापनले इतर समूहसँग समन्वय र सहकार्य नगरे पार्टीभित्रको आन्तरिक द्वन्द्व समाप्त नहुने उनको चेतावनी छ। अहिले देउवा पक्षले प्रदेशस्तरीय भेला गरिरहेका छन्। त्यस अन्तर्गत बुधबार बागमतीको भेलाले महासमिति बैठक आयोजना गर्नुपर्ने र सहमतिको साझा संयन्त्र निर्माणको अपरिहार्यता रहेको निष्कर्ष निकाल्यो। नेताहरू प्रकाशमान सिंह, प्रकाश शरण महत, मोहन बस्नेत लगायत बागमती भेलामा उपस्थित थिए। 15औं महाधिवेशनलाई निष्पक्ष बनाउन साझा संयन्त्र आवश्यक रहेको यो भेलाको निष्कर्ष छ। भेलापछि जारी गरिएको निष्कर्षमा भनिएको छ, नेपाली कंग्रेसको 15औं महाधिवेशनलाई पारदर्शी, निष्पक्ष, स्वतन्त्र र सर्वस्वीकार्य रूपमा सम्पन्न गर्न सबै पक्षको सम्मानजनक सहभागिता सुनिश्चित गर्न सहमतिको साझा संयन्त्र निर्माण गर्नु अपरिहार्य छ। वैधानिक रूपमा कंग्रेस अहिले एउटै भए पनि पार्टीभित्रै समानान्तर कार्यक्रमहरू चाहिँ रोकिएको छैन। इतर समूहले संस्थापन समूहलाई काउन्टर दिन अनि आगामी महाधिवेशनको लागि शक्ति सञ्चय गर्नका लागि प्रदेशस्तरीय भेलाहरू गरिरहेको बेला सभापति गगन थापा पार्टीको जरा अभियानमा सक्रिय छन्। जारी एक महिने जरा अभियानमा डिजिटल रूपमा क्रियाशील सदस्यता अद्यावधि गर्न सकिनेछ। संस्थापनले सहजीकरण गरेर भौतिक उपस्थिति अनिवार्य नगरेर एआईको सहायतामा डिजिटल अद्यावधि गर्ने प्रणाली ल्याए पनि इतर समूहले जरा अभियानलाई बहिष्कार गरेको छ। त्यस समूहका शीर्ष नेताको बैठकले कंग्रेसको क्रियाशील सदस्यता अद्यावधिक र जरा अभियान अवज्ञा गर्ने रणनीति बनाएको थियो। उनीहरूले सार्वजनिक कार्यक्रम मार्फत भने यसबारे आफूहरूको असहमति रहेको भनिरहेका छन्। मिडिया रिपोर्टहरूका अनुसार इतर समूहले पार्टीको 15औं महाधिवेशन र नयाँ पार्टीको तयारी एकैपटक चलिरहेको बताइन्छ। एक नेताको भनाइमा पार्टी एक भएमा 15औं महाधिवेशनमा प्रतिस्पर्धा गर्न शक्ति हासिल गर्ने र एकता हुन नसकेमा नयाँ पार्टीको अभ्यासका लागि जरा बनाउने अभियान अहिले चलिरहेको छ। उनी चेतावनीको भाषामा आगामी 15औं महाधिवेशन पनि विशेष महाधिवेशन जस्तो एक पक्षीय नेताहरू मात्र सहभागी भएर सो घोषणा गरे जस्तो भयो भने विकल्पमा बाध्यात्मक अवस्था आउने र त्यसको अनौपचारिक तयारी पनि इतर समूहले गरिरहेको छ। त्यसको लागि नयाँ पार्टीको नेतृत्वमा निधि र प्रकाशमान सिंहको नाम अगाडि रहेको उनको दावी छ। अहिले पूर्व कार्यवाहक सभापति खड्कालाई कार्यवाहक मानेर अघि बढेकाले दायाँ बायाँ नहुने योजनामा इतर समूह छ। उनीहरूमध्ये खड्का सकेसम्म पार्टी मिलाउनु पर्छ भनेर लागेका छन् भने अन्य नेताहरू चाहिँ प्लान बी बनाइराखेको र संस्थापनले कस्तो रणनीति बनाउँछ त्यसका आधारमा अघि बढ्ने रणनीतिमा रहेको मिडिया रिपोर्टहरूमा उल्लेख छ। इतर समूहका एक नेता भन्छन्, पूर्ण दाईलाई कार्यवाहक मानेर अघि बढेकाले दायाँ बायाँ नगर्ने भनेर अघि बढेका छौँ। त्यो भएन भने पार्टीको बलियो लिगेसी बोकेकाले देउवा टिमको लिगेसी बोक्ने मान्छे प्रकाशमान र विमलेन्द्र नै हो भन्ने छ। पछिल्ला दिनमा बलियो गरी कृष्ण दाई अर्थात् कृष्णप्रसाद सिटौला लाग्नु भएको छ। अब यी चार मध्येमा एकजनालाई सभापति बनाएर जाने विकल्प हामीसँग छ। त्यसरी देशैभरि शक्ति सञ्चय गर्नका लागि उनीहरूले प्रदेशगत जिम्मेवारी पनि तोकिसकेका छन्। जिम्मेवारी पाउनेहरूमा कोशीमा कृष्णप्रसाद सिटौला, मधेसमा आनन्द ढुङ्गाना, बागमतीमा प्रकाशमान सिंह र प्रकाश शरण महत, गण्डकीमा मेघलाल श्रेष्ठ, लुम्बिनीमा किशोर सिंह राठौर, कर्णालीमा जीवनबहादुर शाही र सुदूरपश्चिम प्रदेशमा एनपी साउद छन्।
यो समूहका नेताहरूले 14औं महाधिवेशनबाट चुनिएको केन्द्रीय समिति र विशेष महाधिवेशनबाट चुनिएको केन्द्रीय समिति मर्ज गर्नुपर्ने अडान लिइरहेको देखिन्छ। यस्तोमा नेता श्याम घिमिरे आधा कंग्रेस बोकेर हिँड्दा 100% पार्टी नबन्ने भएकाले नेतृत्वले बेलैमा सोच्नुपर्ने बताउँछन्। उहाँहरूकै भाषामा यो 54% मात्रै भेलाबाट बनेको समिति हो। 46%लाई बाहिर राखेर 100% कंग्रेस बन्न सक्दैन। आधा कंग्रेस मात्र बोकेर हिँड्दाको परिणाम हामीले गएको निर्वाचनमा भोगिसकेका छौँ। स्वाभिमान बेचेर राजनीति गर्न सकिँदैन, उनले भने। पछिल्लो समय कंग्रेसको आन्तरिक जीवनमा यति विधि द्वन्द्व चाहिँ सभापति गगनले केन्द्रीय समितिमा 19 जना थपेपछि सिर्जित भएको देखिन्छ। वैशाख 28मा गगनले देउवा, शेखर कोइराला र शशाङ्क कोइराला निकट नेताहरूलाई केन्द्रीय सदस्य मनोनित गरेका थिए। विशेष महाधिवेशनमा सहभागी नभएका देउवा निकट 11, शेखर निकट 7 र शशाङ्क निकट 1 जना केन्द्रीय सदस्यमा मनोनित भए। यसरी मनोनित हुनेहरूमा महेन्द्र यादव, जीवन परियार, उमेश श्रेष्ठ, रमेश रिजाल, सुजाता कोइराला, दिलेन्द्र प्रसाद बडु, डाक्टर चन्द्रकान्त भण्डारी, अजय कुमार चौरसिया, लक्ष्मी परियार, आङ्गेलु शेर्पा, दिनेश कुमार यादव, राजीव कोइराला, राजीव ढुङ्गाना, प्राध्यापक डाक्टर गोविन्दराज पोखरेल, सुशीला मिश्र भट्ट, नागिना यादव, दिनेश कोइराला, डाक्टर जीवन राणा र सीता थपलिया उर्मिला थिए। संस्थापन पक्षले यो कदम पार्टी मेलमिलापका लागि गरिएको प्रयास भनेको थियो। केन्द्रीय सदस्य मनोनित गर्दा पुरानादेखि नयाँ पुस्तासम्म दलित, मधेसी, महिला, जनजाति र हिमाली भूगोलको प्रतिनिधित्वका आधारमा गरेको संस्थापन पक्षको भनाइ छ। सभापति गगन थापाले केन्द्रीय समितिमा बसेर काम गर्न चाहनेहरूलाई वातावरण बनाउने काम भएको बताए। जो 14 महाधिवेशनबाट आएको केन्द्रीय कार्य समितिमा हुनुहुन्थ्यो तर विशेष महाधिवेशनबाट आएको समितिमा हुनुहुन्न, ती नेताहरूलाई सम्मानपूर्वक अहिलेको केन्द्रीय कार्य समितिमा बसेर काम गर्ने वातावरण बनाउन हामी तयार भएका हौँ। थुप्रै साथीहरूले केन्द्रीय समितिमा रहेर काम गर्छु भन्नुभएको छ, उनले भनेका थिए। तर इतर समूहका नेताद्वय खड्का र कोइरालाले यसलाई पार्टी एकजुट बनाउन नभई थप द्वन्द्व सृजना गर्नका लागि 19 जना केन्द्रीय सदस्य थपिएको भन्दै सार्वजनिक असन्तुष्टि जनाए। खड्काले यो निर्णयले पार्टीको बृहत एकता उद्देश्यमा ठेस पुगेको बताए। केन्द्रीय कार्य समितिको मनोनयन सम्बन्धमा मसँग कुनै छलफल परामर्श भएको छैन, मेरो जानकारीमा पनि छैन। मेरो प्रष्ट मत छ, यो निर्णयले पार्टीको बृहत र सम्पूर्ण एकता गर्नुपर्ने उद्देश्यमा ठेस पुग्न गएको छ, उनले भनेका थिए। नेता शेखर कोइरालाले पनि यसमा सहमति जनाए। केन्द्रीय समितिमा गरिएको 19 जनाको मनोनयनले पार्टीको बृहत्तर एकतामा ठेस पुगेको छ, कोइरालाले सचिवालय मार्फत भने। वास्तवमा सभापति गगनले केही दिन अघि नेता खड्का र कोइरालासँग कुराकानी गरेका थिए। त्यही छलफल र नेताहरूका विगतका योगदान हेरेर पनि केन्द्रीय समितिमा समेटिएको थियो। यस्तोमा प्रवक्ता देवराज चालिसेले केन्द्रीय समिति विस्तार गरेर पार्टीभित्र मेलमिलापको सन्देश दिन खोजिएको बताएका छन्। पार्टीभित्र मेलमिलापकै सन्देश दिन खोजिरहेका छौँ। केन्द्रीय समितिमा सबै पक्षलाई समेट्न खोजिरहेको हो। हामीले आग्रह र पूर्वाग्रह राखेका छैनौँ। पार्टीभित्र केही फरक मत देखियो भने हामी विधानभित्रबाट समाधान खोज्छौँ, उनले भने। इतर समूहले सम्मानजनक हिस्सा खोजेपछि त्यसको जवाफ 31 वैशाखमा उपसभापति विश्वप्रकाश शर्माले पोखरा पुगेर दिए। उनले अघिल्लो कार्यसमितिले तत्कालीन महामन्त्रीलाई कारवाही गर्दा नसोधेको प्रसङ्ग पनि स्मरण गरे। दुई महामन्त्रीलाई कारवाही गर्दा स्पष्टीकरण पनि सोध्नु नपर्ने अनि अहिले कसैलाई उपयुक्त जिम्मेवारी दिनुपर्दा उनैलाई नसोधेर अरू कसैलाई सोध्नुपर्ने। अब 60को 40को कुरा छोड्नुहोस्, अब सबै एक भएर 100 हुनुपर्छ, उनले भनेका थिए।